आज जसरी नै यो काम सिद्ध्याउने भनेर मेयर साहबले भन्दै हुनुहुन्छ। मिक्सर दुईटा चल्दैछ अब यतिखेर।
अलिअलि वर्षाले हामीलाई सहयोग गरेको पनि छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ अहिले हामीसँग भएका मेसिनहरू अप टु डेट भएको हुनाले त्यति ठुलो समस्या परेन।
ठेकदारहरूलाई उसले चाहिँ मन्थली बेसमा राखेको हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ बिलो हाल्ने हो क्या ठेकदारले। अब हाम्रो बुझाइ कस्तो छ भने त्यो बिलो हाल्ने बित्तिकै चाहिँ कामै ठग्छ भन्ने होइन क्या, उहाँहरूको स्टक सामानहरू रियुज हुन्छ क्या।
त्यो त उहाँले एक्लै दिनुभएको होला, देख्नेले अरूले देखेका हुन्छन्। त्यहाँ सिङ्गो समाज छ। हामीले उहाँलाई के कुरोमा लाउनु भएको छ, के कुरोमा लाउनु भएको छैन, भरे त्यहाँनिर बोल्दैखेरिको शब्दले आफूलाई पत्ता लागिहाल्छ। हामीले उहाँहरूलाई त्यहाँनिर त्योसम्म पुगोस् भनेर गएको पनि होइनौँ। तर प्रस्तुति सबैमा आफै आफै निर्भर हुँदो रहेछ। अब मेयर साहबले जहाँ त्यहाँको समस्यालाई त्यहाँबाट यो त्यहाँको बजेटकै कुरा आयो, त्यहाँको के अरे ढलको कुरा आयो, त्यो ढललाई चाहिँ समाधान गर्ने भनेर मैले विष्णुचोक टोल विकास।
ल दर्शक महानुभावहरू, यति बेला चाहिँ सुन्ने नाचसँगै श्रमदानमा यसरी जुटिरहनु भएको छ। यो गीतले भने जस्तै घाम पानीले नै। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गरेँ मैले यहाँहरूलाई। र आज फेरि पनि म यहाँहरूलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। स्वस्तिका चोकको नारायण पथको यो ड्रेन निर्माणमा जुटेका यी श्रमदाता छु यतिखेर म। र यो क्रममा यो ड्रेन कसरी बनिरहेको छ हेर्दा हेर्दै लगभग लगभग म यहाँ बस्दा बस्दै केही मिटर ड्रेन चाहिँ मुनि बेस ढलाइ भइसकेको छ, हुँदैछ र तीव्र गतिमा काम भइरहेको छ यो ठाउँमा। अहिले यहाँलाई म देखाइरहेको छु, यहाँ लाउरेहरूको गजबको प्रतिनिधित्व छ, उपस्थिति रहेको छ। यो मिक्सर थोरै भयो भन्ने कुरा आइरहेको छ, अलिक धेरै मिक्सर चाहिन्छ भन्ने कुरा छ है। र आज जसरी नै यो काम सिद्ध्याउने भनेर मेयर साहबले भन्दै हुनुहुन्छ। मिक्सर दुईटा चल्दैछ अब यतिखेर। ल हेर्नुहोस् यहाँ यस्तो छिटो छिटो काम भइरहेको छ। यहाँ मिक्सरबाट आज होस हराइन्जेल काम गर्ने भन्ने कुरा भइरहेको छ। हाम्रो सत्य गुरुङ यसरी लागिरहनु भएको छ। र आज लाउरे ट्रेनिङ सेन्टरबाट पनि चाहिँ हुनुहुन्छ। हाम्रो सत्यको हना हेर्नु है फेरि, तर यो भएन।
पनि पानी लान्छौँ है, त्यसो भएको हुनाले र यहाँबाट वितरण पनि गर्छौँ।
राजु सर हुनुहुन्छ
यसले दुइटै पर्पस गर्छ।
हजुर। ए
यसले पानी स्टोर गरेर माथि हामीले सधैँ बेलुका लाने गर्छौँ भने बिहानी पख यहाँबाट हामी यो 12, 10, यतापट्टि 18, 11 को एरियाहरू सप्लाई गर्छौँ।
हजुर। उम्, हजुर। राजु सर, अहिले अब हुन त वर्षा सुरु भए जस्तो छ होइन, केही राहत पनि होला तपाईँहरूलाई। अहिलेको राइट now चाहिँ के छ अवस्था, पानीको उपलब्धताको अवस्था के छ?
होइन, पानी त अब अलिअलि वर्षाले हामीलाई सहयोग गरेको पनि छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ अहिले हामीसँग भएका मेसिनहरू अप टु डेट भएको हुनाले त्यति ठुलो समस्या परेन।
अँ, उम्,
भएका समस्याहरू तुरुन्तै हाम्रो मेयर साहबको आदेशअनुसार हामीले तुरुन्तै रेक्टिफाई गर्ने गरेका छौँ।
हजुर।
अलिअलि समस्या त छ, तर त्यत्रो ठुलो समस्या आएको छैन।
मेसिनहरू अप टु डेट भन्नाले सर कहाँको कस्तो मेसिनहरू?
हजुर,
जङ्गलको।
हाम्रो जुन जङ्गलमा रहेका पम्पहरू हामीसँग चाहिँ अप टु डेट छन्।
अँ, हजुर।
बिग्रिरहेको छ, यो सिजनमा अलिक बढी बिग्रिन्छ पनि, किनभने धेरै दोहन हुन्छ त्यसको।
अँ,
तर हामीले तुरुन्तै त्यो बनाएका पनि छौँ, नयाँ खरिद गरेर हालेका पनि छौँ।
ए
त्यसो भएको हुनाले अलिक सहज भएको।
यो कोका 1 पछाडि फेरि कोका 2 को पानी पनि आएको छ होइन, त्यसले त्यो पानीको अवस्था कति मात्रामा आइरहेछ भन्ने चासो पनि छ क्या अहिले सबैलाई।
हजुर,
त्यो केही नापियो सर, कति आयो भनेर?
होइन, अहिले रिसेन्टली त नापेको छैन, तर ल्याएको बेला हामीले नापेका थियौँ होइन। त्यो चाहिँ करिब 6-7 लाख लिटर प्रतिदिन आइरहेको अवस्था छ।
थपियो फेरि, र त्यसले के प्रभाव पर्यो त?
हजुर, अब त्यसले त धेरै इम्प्याक्ट पर्छ नि सर, किनभने त्यो पानी भनेको हामीले 17-11 पठाए पनि यताबाट लानुपर्ने पानीको क्वान्टिटी त घट्छ नि।
हजुर।
त्यसो भएको हुनाले त्यसले धेरै ठुलो इम्प्याक्ट गरेको छ।
यस्तो भयो, त्यति नै छिटो हुन्छ
यतिखेर चाहिँ हाम्रो यहाँ नियमित मोनिटरिङ गरिरहने हाम्रो किशोर अधिकारी इन्जिनियर हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
सङ्ख्याहरूको हो भने होइन, जति धेरै हात त्यति छिटो काम हुने हो होइन। अब ठेक्कामा गएर पनि ठेकदारले धेरै मेन पावर लायो भने छिटै काम निस्किने हो। अब यहाँ पनि तपाईँको धेरै हातहरू भएपछि त्यसै पनि छिटो त भइ नै हाल्छ नि होइन। काम त हातले गर्ने हो, अब हात जति धेरै भयो त्यति काम निस्किने त हो।
हो, त्यो पनि त्यो।
हजुर
र अनि अर्को कुरा चाहिँ क्वालिटीको कुरा गर्ने हो भने टेन्डरमा जाँदाखेरि त बिलोमा जान्थ्यो होइन, बिलोमा जाँदाखेरि र अहिले जुन यो काम भइरहेको छ त्यही बजेटले यतिको क्वालिटीवाला काम हुन्थ्यो होला,
हजुर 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 हजुर। यस्तो हो, तपाईँको बिलोमा गए पनि कस्तो हुन्छ भने टेन्डर प्रक्रियाको बिलो भन्नु र तपाईँको सेड्युल भन्नेमा चाहिँ के हुन्छ भने ठेकदारले उसको आफ्नो इन्भेस्ट गरेर काम गर्ने हो होइन। अब हाम्रो बुझाइ के छ भने बिलो जाने बित्तिकै चाहिँ त्यहाँ मार्छ, कमजोर गर्छ भन्ने होइन, किनभने अब सबै टेस्ट हुन्छ होइन, त्यसको आफ्नै टेस्ट गर्ने प्रक्रियाहरू छ। अब तपाईँको चाहिँ अब हामीले यहाँ पनि किप टेस्ट गरिरहेको छौँ होइन, किनभने रिक्वायरमेन्ट जे हो M20 छ भने M20कै हुनु पऱ्यो, M15 छ भने 15 नै हुनु पऱ्यो होइन। तपाईँको त्यो क्वालिटी मार्न पाइँदैन। अनि ठेकदारले तपाईँले भनेको बिलोमा जाँदाखेरि चाहिँ जोगिन्छ भने वास्तवमा कस्तो हुन्छ भने ठेकदारले बिलो जाने भनेको चाहिँ जेनरली तपाईँको उसँग स्टक भएको सामान हुन्छ होइन, त्यो चिजहरू प्रयोग गर्नको लागि चाहिँ उसले आफूसँग जे इक्विपमेन्टको कुरा भयो, उसको चाहिँ स्टाफको कुरा भयो, कतिपय चाहिँ पुरानो कामदारहरूलाई उसले चाहिँ मन्थली बेसमा राखेको हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ बिलो हाल्ने हो क्या ठेकदारले। अब हाम्रो बुझाइ कस्तो छ भने त्यो बिलो हाल्ने बित्तिकै चाहिँ कामै ठग्छ भन्ने होइन क्या, उहाँहरूको स्टक सामानहरू रियुज हुन्छ क्या, राम्रै हुन्छ, उहाँहरूको सामान काहीँ उब्रेको हुन्छ होइन। अब त्यो त तपाईँको चाहिँ बसिरहेको हुन्छ नि त होइन, कतिले अब ढुङ्गा चाहिँ ल्याएर स्टक गर्नुभएको हुन्छ, कसैले रडै स्टक गर्नुभएको हुन्छ होइन। अब ती कुराहरू भनौँ न मेटेरियलहरू चाहिँ स्टकबाट प्रयोग गर्नुहुन्छ क्या उहाँहरूले, त्यो भएर चाहिँ उहाँहरूले त्यो सदुपयोग गर्नलाई पनि कममा हाल्नुहुन्छ क्या।
त्यही भएर हो। तर एउटा कुरा चाहिँ के विश्वास गर्न सकिन्छ होला भन्दाखेरि नि, प्राविधिक कुरा हामी त जान्दैनौँ जान्न त, तर यो टेन्डर प्रक्रियामा जानुभन्दा टेन्डर प्रक्रियामा भन्दा यसो गरी श्रमदानबाट चाहिँ तपाईँको काम छिटो सम्पन्न हुने बारे हुन्छ भन्ने बारेमा चाहिँ हामी विश्वस्त हुँदा हुन्छ कि हुँदैन?
हजुर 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 हजुर। यस्तो छ, छिटो हुने कुरामा त मैले अघि पनि तपाईँलाई जोडेँ नि, जति धेरै कामदारहरू हुन्छ होइन।
होइन, अब म त टेन्डर मैले जोड्न खोजेको टेन्डर प्रक्रियामा 30-35 दिन त सुर्तानी निकाल्नु पर्यो हो,
हजुर, ए प्रोसेसको कुरा गर्नुभएको रहेछ होइन। यस्तो हुन्छ, प्रोसेसको कुरा चाहिँ गर्नुहुन्छ भने कस्तो हुन्छ भने हजुर हजुर यस्तो हुन्छ, तपाईँलाई सरस्वती एउटा यो कामको मोडालिटी हेर्ने हो भने के हुन्छ भने हाम्रो चाहिँ काम गर्ने प्रक्रिया उपभोक्ताको हुन्छ होइन, ठेकदारको हुन्छ, अनि कोटेसन।
यो त प्रोसेस गर्नु परेन नि।
यतिखेर दर्शक महानुभाव धरान 11बाट हाम्रो अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। धरान 11का वडाध्यक्ष हाम्रो चाहिँ लोकेन्द्र फागोज्यू आइपुग्नु भएको छ।
यसलाई अरू कुरो भन्दा पनि
योमा मैले अहिलेसम्म वडा अध्यक्षज्यूहरू देखेको थिइनँ, तर यहाँ धरान 11को अध्यक्षज्यूको उपस्थिति रहेको छ। धरान 11को अध्यक्षज्यू लोकेन्द्र फागोज्यू आइपुग्नु भयो। हजुर नमस्कार, के सिलसिलामा आइपुग्नु भयो?
नमस्कार।
आज श्रमदानमा त जुट्ने मान्छे नै हुनुहुन्छ तपाईँ।
अब श्रमदान गरिराखेको ठाउँमा किन आएँ भन्दाखेरि मलाई पनि श्रमदानको भन्दा पनि यो बिहानै नगरपालिका मेरो पनि मङ्गलबारेमा त्यो कलभर्ट बनाउँदाखेरि पुरानो कलभर्टको चाहिँ के अरे होम पाइपहरू छ, त्यो निकालेको निकै दिन भयो।
हजुर
त्यसलाई व्यवस्थापन गर्नको लागिलाई अब चाहिँ के अरे ट्र्याक्टरहरूले पनि नहुने भयो, अनि जेसिबीको अलिक ठुलो बकेट भन्ने भयो, यो नयाँमा छ है भन्ने कुरो हाम्रो प्रहरी इन्सपेक्टर के अरे नगर प्रहरीको इन्सपेक्टरले भन्नुभएपछि अहिले म त्यसैको सन्दर्भमा पनि अनि मेयर साहबसँग पनि यसको लागि काम पनि नरोकिने र त्यो काम पनि व्यवस्थित गर्नको लागिलाई दुईवटा जेसिबीलाई अदल बदल गरी काम गरौँ न भन्नु मात्रै आएको।
अध्यक्षजी, एउटा घटनाक्रम तपाईँको वडाको जुन घटनाक्रमले चाहिँ अहिले इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी समेत हाम्रो सन्तोषजीले दिनुभएको छ, मेयर साहब तपाईँ र एकजना, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यो त उहाँले एक्लै दिनुभएको होला, देख्नेले अरूले देखेका हुन्छन्, त्यहाँ सिङ्गो समाज छ। हामीले उहाँलाई के कुरोमा लाउनु भएको छ, के कुरोमा लाउनु भएको छैन, भरे त्यहाँनिर बोल्दैखेरिको शब्दले आफूलाई पत्ता लागिहाल्छ। हामीले उहाँहरूलाई त्यहाँनिर त्योसम्म पुगोस् भनेर गएको पनि होइनौँ, तर प्रस्तुति सबैमा आफै निर्भर हुँदो रहेछ। अब मेयर साहबले जहाँ त्यहाँको समस्यालाई त्यहाँबाट यो त्यहाँको बजेटकै कुरा आयो, त्यहाँको के अरे ढलको कुरा आयो, त्यो ढललाई चाहिँ समाधान गर्ने भनेर मैले विष्णुचोक टोल विकास समितिले मलाई निवेदन दिएको हुँदाखेरि मैले नगरकोट टोल विकास समितिलाई पनि परिपत्र गरेका थिएँ।
उपस्थिति भई त्यो चाहिँ जुन कुरो विवादित ठाउँलाई किन विवाद गरियो के भयो भनेर छलफल गर्नु बोलाएको थिएँ मैले। तर विष्णुचोक टोल विकास समितिहरू चाहिँ आइदिनु भयो, तर न सन्तोषको टोली आउनु भएन।
उहाँ आउनु भएन।
किन आउनु भएन भनेर उहाँले जान्ने कुरा हो। अलि पछाडि गाउँलेलाई सोद्धाखेरि, त्यहाँको अरू टोलवासीलाई सोद्धाखेरि हामी अरू काममा गएको थियौँ, तर त्यो माथि पनि ढिलो भएर माथि नै त्यो दिन आउनु भ्याएनौँ भन्ने कुरा गर्नुभयो। त्यो पनि मैले मानेँ। त्यसो भएपछि पछाडि फेरि उहाँहरूको चाहिँ के अरे फेरि दोस्रोचोटि फेरि परिपत्र गरियो। परिपत्रमा उहाँहरू आउन, तर केही प्रतिनिधिमूलक दुई चार पाँचजना के अरे त्यहाँका अलिकति जान्ने बुझ्ने बुद्धिजीवीहरू नै आउनु भएको थियो। उहाँसँग विभिन्न कुरा छलफल गरेर तपाईँहरूको त्यहाँको समस्यालाई सबै समाधान गरेर तल्लो टोलीहरूसँग चाहिँ एउटा मिल्ने एउटा मिलाएर त्यो खालको चाहिँ त्यो विकास नरोक्ने गरी काम गरेर जानुपर्छ, एउटा वातावरण चाहिँ सिर्जना गरौँ है भनेर पठाउँदा उहाँले ओके भनेर जानुभएको थियो। उहाँले पहल पनि गर्नुभयो होला, तर सन्तोषजीको आफ्नै उसले गर्दा पनि त्यो पहललाई त्यति चाहिँ के अरे फलो गर्नु भएन जस्तो मलाई लाग्यो। अनि मैले उहाँलाई सोद्धा खोइ कुरा त गरेको चाहिँ फेरि भएन भनेर भन्ने कुरो थियो। त्यो दिन पनि हामी त्यो पुरानो कुरोलाई बिर्सेर भने के कुरोमा विवाद भएको भनेर मेयर साहब आफै आइसकेपछि मलाई मेयर साहबले बोलाउनु भयो अनि गएँ। अनि त्यो जुन कुरोमा विषयवस्तुमा विवाद हुँदा तल्लोपट्टिको जो निवेदककर्ताहरूको भनाइलाई चाहिँ उचित गर्दै उहाँले हामीलाई यो ढल यहाँनिर यो हामीले लाएको के अरे जालीको उपरमा नकाटिकन त्यो होमपाइप नराखिकन यसलाई सिधै वारपार राखिदिनु लगाइदिनु भए हुन्थ्यो भन्ने उहाँहरूको भनाइ हो। त्यो अनि मेयर साहबले पनि त्यसो भए त राम्रो कुरा हो त। अहिले त्यो होम पाइप राखेकोमा अलि अव्यवस्थित पनि छ। त्यो अव्यवस्थित भएकोलाई व्यवस्थित कि त त्यहीँ राख्ने भने व्यवस्थित गर्नु राख्नु पऱ्यो, कि त यताबाट लानु पऱ्यो भन्ने उनीहरूको भनाइ मैले बुझिया चाहिँ मैले सोधे पनि उहाँलाई त्यही हो, उहाँले त्यही जवाब दिनुपछि त्यस कारणले अब अहिले हाम्रो सन्तोषजीले अहिले जुन जाहेरी दिनुभएको छ त्यो जाहेरीमा अब कति सम्मत छ कति सम्मत छैन भन्ने कुरा त उहाँको लागि चाहिँ नियमसम्मत होला, तर हामीले त्यहाँनिर उहाँलाई नराम्रो गरौँला नराम्रो भनौँला भनेर पुगेका चाहिँ होइनौँ हामी। त्यहाँको जुन समस्या छ समस्यालाई समाधान गर्ने विभिन्न जङ्गलबाट चाहिँ गरेर जानुपर्छ भन्ने गरी गएको।
तर उहाँको मान मर्दन भयो र उहाँलाई तपाईँ मेयरज्यू र वडाध्यक्षज्यूको अगाडि नै चाहिँ आक्रमण भयो भन्ने तरिकाले उहाँको किटानी जाहेरीमा उल्लेख छ होइन?
अब आक्रमण त कसरी गरे के गरे भन्ने कुरोमा हामीले अराएको हुँदैनौँ। हामी त्यो गाउँमा पनि त्यो टोलमा पनि हामीले हाम्रो को टोली हो को ग्रुप हो हामीलाई मतलब भएन। हामी टोल दुईटा टोल विकास समिति नगर प्रमुखले नगरवासीको हैसियतले हेर्ने हो, मैले वडा अध्यक्षको हैसियतले वडावासीको हैसियतले हेर्ने हो। हामीलाई कुनैलाई चाहिँ काखामा कुनैलाई पाखामा राखेर हिँडे पनि होइनौँ, सबैको कुरा बराबर शून्य गरी हिँडे हौँ। र जहाँ समस्या छ त्यो समस्यालाई उहाँहरू दुईजनाको मात्रै तर्फबाट समाधान हुनु नसक्दाखेरि हामी गएको पनि हौँ र त्यो समाधान गर्ने वातावरण बनेको पनि छ। पछाडि उहाँले आफै पनि स्वीकार्नु भएको छ, ठिक छ तपाईँले यति बनाइदिनु भने म तपाईँहरूप्रति म कहिले पनि के अरे भनौँ फोन पनि गर्दिनँ, तपाईँहरूसँग म चाहिँ भनौँ म माफी चाहन्छु, सर्वजन माफी चाहन्छु उहाँले भनेर हिँड्नु भएको छ। अब पछाडि उहाँले त्यो गर्नुहुन्छ मेयरको पक्षमै मेरो विपक्षमै त्यहाँदेखि उहाँले हामी दुवैजना विपक्षमा सायद चाहिँ त्यो कसले के गर्यो भने हामी सबैको गोठालो बस्नु छ, हामी यतातिर गफ गरिरहेको छौँ उता उनीहरू चाहिँ छलफल गरिरहेको छन्।
ए
त्यतिखेर पर मैले देखेको छुइनँ, भरे म त भिजुअल हेरेर हेरिरहेको छु, त्यो त हामीले देख्दै नदेखेको कुरा। अनि मैले चाहिँ कसले गरे भने चाहिँ त्यसलाई मैले भने यो चाहिँ जनप्रतिनिधि सहितको चाहिँ के अरे उपस्थितिमा छलफल गर्दाखेरि यस्तो काम कुनै पनि हैसियतले गर्नु हुँदैन भनेर मैले भनेको छु। र गरेको छ भने यो चाहिँ गलत छ, तपाईँले यो गलतलाई स्वीकार्नुपर्छ मैले चाहिँ भनेको छु। त्यो उनीहरूमै निर्भर हुन्छ है।
अब अध्यक्ष जाहेरी परिसक्यो, अब यो घटनालाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ त? त्यहाँ गाउँमा पनि मिलाउनु पर्यो होला, तल्लो गाउँ माथिल्लो गाउँ बिचमा चाहिँ होइन, अब फाटो छ, तपाईँकै जिम्मेवारी पनि हो त्यहाँ।
एउटै वडाको दुईटा टोल।
होइन, मैले त जिम्मेवारी निर्वाह गर्नु भरपुर कोसिस गरेँ।
हजुर हजुर।
सन्तोषजी आफ्नै घमण्डपनले पनि उहाँले त्यसलाई नस्वीकार्य हो। यो कुरो त यथार्थ तीर्थसम्म आज बिहानै पुगेको छु त्यो गाउँमा।
ए
त्यो टोलमा चाहिँ त्यहाँ दुई चारजना दिदीबहिनीहरू त्यहाँको चाहिँ स्थानीयसँग गफ पनि गरिरहेको छु, छलफल पनि गरिरहेको छु।
हजुर।
त्यतिखेर पनि उहाँलाई चाहिँ सही ढङ्ग सही ट्र्याकमा हामीले यो विवाद राख्नुपर्ने उहाँले भन्नुभएको छ, हामी विवाद गर्ने पक्षमा छैनौँ, हामी जे हामीलाई समस्या थियो त्यो समस्या समाधान गर्नु आइदिनु भएको छ, भइदिएको छ। तर हाम्रो सन्तोषीले आफ्नो कुरा मात्रै लागिराख्दाखेरि हामीलाई पनि चित्त नबुझेको कुरा चाहिँ यहाँ छ भनेर भनिदिनु भएको छ। त्यो त अब हामी सबैले बुझ्ने कुरा हो।
त्यो चाहिँ सन्तोषजीकै गाउँमा? ए।
मामाजी, अब कानुनी कुरा त छोडिदिउँ, कानुनको व्याख्या गर्ने निकाय होला, व्याख्या गर्ला भोलि।
हो
अब किटानी जाहेरी परेको छ, घटनास्थलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। सामाजिक रूपमा भन्नु पर्दाखेरि गल्ती चाहिँ खास कसको थियो, के भयो त्यो, के छ?
गल्ती एक नम्बर कुरा छैन, माथिबाट के अरे प्रदेश सरकारले बजेट लगाइदिनु भएको छ 20 लाख रुपियाँ। 20 लाख बजेटमा अब प्रदेशको बजेट भनेको त्यो बिलोमा आउने ठेक्कापट्टा हो। त्यो कति काम गर्ने हुन्छ भन्दाखेरि 200 कति मिटर फन गरिरहेको छ। त्यसले गर्दै लाँदाखेरि तल पुगेन, नपुगेपछि त्यहाँको स्थानीयले आफै पनि जनश्रमदानद्वारा काम गर्नुपर्छ भनेर कम्मर कसेर बस्नु भएको।
पुगेन।
तर काम गर्दै लाँदा त्यसको ठ्याक्कै निकासामा चाहिँ समस्या हो। निकासा उहाँले अहिले हिजो अस्ति मेयरज्यूले चाहिँ के अरे सँग कुरा गरेको जस्तो हो भने त्यो समस्या हुँदैन थियो। तर त्यस विपरीत चाहिँ कहाँ ठ्याक्कै नै माथि ठ्याक्कै होम पाइप बिछ्याएको त तपाईँले देख्नु भएको छ।
हो
त्यो होम पाइप बिछ्याइमा चाहिँ तल्लोपट्टिको गाउँलेहरूको चाहिँ गुनासो चाहिँ मसँग चाहिँ त्यसरी आएको।
हो।
अब त्यो गुनासो आइसकेपछि मैले त्यसैको विरुद्धमा नै छलफलको लागि बसेर सहजीकरण गरौँ अनि त्यसलाई चाहिँ मार्ग प्रशस्त गरेर जाउँ न भनेर मैले परिपत्र गरेँ। अब आइदिनु भएन। कानुन त अब उहाँले जाहेरी दिन्छ, उहाँको मान मर्यादा माथि हनन भयो भन्ने कुरा गर्नुहुन्छ भने त त्यो त उहाँको आफ्नो ठाउँमा हो नि त। त्यो त आफूलाई चित्त नबुझेको कुरा खोज्ने, बोल्ने, निकायमा पुग्ने आफ्नो अधिकार हो। अधिकारप्रति हामी चाहिँ के अरे औँला ठाडो पार्दैनौँ। तर हामीले के चाहिँ बुझ्नु जरुरी छ भने हामी कहाँ कुन ठाउँमा छौँ, मैले के कति ठिक गरेँ, मैले गरेको कुरो ठिक हो होइन कि म अरूले गरेको ठिक हो भन्ने चाहिँ भन्नुभन्दा पनि आफू पनि पछाडि फर्केर एकचोटि फर्केर हेरेर त्यसै के गर्दा उचित हुन्छ त्यो गर्नु राम्रो होला मलाई।
अब प्रहरीमा हिजो उहाँ पुग्नु भएको छ, जाहेरी दिइराख्नु भएको छ, के छ अब तपाईँले त्यताको पाटोलाई चाहिँ के गर्दै हुनुहुन्छ सामान्य?
मैले होइन अघि नै भनेको छु, तल्लो पाटोलाई मैले तल्लो साथीहरूलाई मैले पहिलेदेखि भनेको छु, तपाईँहरू पनि धेरै छलफल गर्दाखेरि पर व्यक्ति नबोल्नु होला, प्रतिनिधिमूलक जसले बोल्दाखेरि सबैको न्याय हुने गरी बोल्न सक्छ र सबैलाई चाहिँ के अरे समेटेर बोल्न सक्छ, उसलाई बोलिदिने। माथिल्लो टोलीबाट पनि त्यही गरेर चाहिँ एउटा साझा सहमतिमा काम गरेर जानुपर्छ, विवाद गर्नु हुँदैन है भनेर मैले भनेर बोलाउँदाखेरि नआइसकेपछि माथिल्लोपट्टिको भन्न नगरवासी वडावासीहरूको पनि टोलवासीहरूको पनि त्यस्तो नेगेटिभ चाहिँ मैले सुनिनँ आज बिहान।
हजुर।
सबैले बरु त्यो दिनको कुरो चाहिँ उहाँप्रति नै उहाँ एकलौटी आफ्नै तरिकाले मात्रै बोल्नु भएको हुँदो रहेछ। हामीलाई चाहिँ नि जहाँ पनि मुछ्ने, जहाँ पनि बोलाउने, अनि हिजो पनि बोलाएको थियो, हामी त अब तपाईँको कुरा मात्रै सुन्नु कति आउने, हाम्रो कुरै त सुन्नुहुन्न भनेर हामी त भेला भयौँ, एक्लै चाहिँ के अरे इलाकामा गएँ है भनेर गएको छ भनेर भने। अनि ती आमैले, एकजना आमैले भन्दै हुनुहुन्थ्यो, अब मेयरलाई पक्रिने, उप के अरे वडाध्यक्षलाई पक्रिने पुलिस आयो भने हामीले चाहिँ उहाँलाई नै जेल लान्छ होला नि त भनेर मलाई त्यसरी गरेर बोलाउनु भयो।
ए
व्यङ्ग्यमा के रहेछ त भनेर गएर बुझ्दाखेरि उहाँहरूको कुरा चाहिँ सबैलाई भेला गरेर सधैँको जस्तै भेला गरेर केही न केही पोइन्ट दिनु चाहिँ खोज्नु भएको रहेछ, तर त्यो पोइन्ट पाउनु भएन।
ए
अहिले उहाँहरू चाहिँ हामी मेयर साहब र वडाध्यक्ष आउनु भएको कुरोमा हामी सहमत छौँ, यो काममा हामी जसरी पनि काम हुनुपर्छ भन्नेमा हामी सहमत छौँ।
हजुर।
हामी यो चाहिँ झिना मसिना चाहिँ यो एकअर्कामा चाहिँ आफ्नो कुरा मात्रै ल्याँडा ढिपी गरेर जाने पक्षमा चाहिँ हामी छैनौँ भन्ने कुरो गरेपछि त्यो झगडा हुने द्वन्द्व हुने व्यक्ति एकजना व्यक्ति बाहेक अरूसँग त्यो देखिँदैन।
हुन त अस्ति त्यो मेयर साहबले अन्तिममा जुन कुरा भनिदिनु भएको थियो नि होइन, तल बानडाँडा विष्णुचोकवासीले तपाईँहरू श्रमदानमा निस्किने हो भने यो निकासा ड्रेनको निकासा तलै पुऱ्याउने भन्दाखेरि कुरो कस्तो मिलिसकेको थियो।
हजुर मिलिसकेको थियो, मिलिमिसकेको तर त्यही कुरा गर्दा अगाडि चाहिँ उहाँले त्यसलाई पनि एकखेप त्यो चिरेर विद्रोह गर्नुभएको हो।
हो,
त्यो चाहिँ के भएको भने तल्लोपट्टिको मात्रै कुरा सुनिया जस्तो बुझिन्छ त्यहाँ।
उहाँले अलिकति इगो लिनुभयो।
अब त्यो यो लिनुभयो, त्यसले गर्दा होला। अब अहिले उहाँलाई चाहिँ मेरो विचारमा खर्च भरिसक्यो त्यता त्यो नसोचेर गाउँ बनाउने मान्छे म के गर्छु भन्ने मान्छेले अलिक फराकिलो सोच बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ।
हो, अगुवा। हस्, धन्यवाद मेयर, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
उहाँ हुन्थ्यो लोकेन्द्र फागो, वडा नम्बर 11 को वडा अध्यक्ष।
उहाँ धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागो पछिल्लो समय उहाँ र मेयर साहबको विरुद्धमा चाहिँ इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी परेको छ। यो विषयमा उहाँले आफ्नो भनाइ दिनुहुँदै थियो र यो सँगै अब यतातिर श्रमदान जारी छ र म यहाँलाई देखाइरहेको छु यो बाटो यसरी गरिरहनु भएको छ। अत्यन्त गजबले आज झन् धेरै श्रमदाताहरू जुटिरहनु भएको छ। आज त देखिरहेको छु लाहुरे समुदायहरूको पनि चाहिँ बाक्लो उपस्थिति छ र लाहुरे रिक्रुट ट्रेनिङमा रहनेहरूको पनि बाक्लो उपस्थिति रहेको छ। दर्शक महानुभाव,
कर्मीज्यू र हाम्रो यहाँ भान्जी राम अहिले बाटोमा आउँदैछ र यो हाम्रो स्वस्तिका चोकको खानेपानी ट्याङ्कीको पूर्व भागमा जुन चाहिँ ड्रेन बन्दैछ त्यसको प्राङ्गणमा र यहाँ हाम्रो साथीभाइहरूको घरको मुनि बसेर आज हामी थोडा सुम्निमा पारुहाङ तथा अन्य चिजको लागि हामी यहाँ उपस्थित भएको छौँ। यस उपस्थितिमा हाम्रा सुम्निमा पारुहाङलाई सहयोग दिने हाम्रा भाइ, उहाँको नाम हो मेनकुमार पुन। उहाँको एक्स आर्मी चाहिँ नम्बर हो 21 16 90 21। उहाँ चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ क्विन्स गोर्खा सिग्नल भनेको चाहिँ, क्विन्स भनेको चाहिँ महारानीको दर्जा हो, ऊ हो, अनि गोर्खा भने उसैको एउटा पार्ट पल्टनमा चाहिँ सिग्नल भनेको चाहिँ जति पनि लडाइँ होस्, ओभरसिज एक्सर्साइज होस्, या कम्पनीमा मेसेज आओस्, या नेपालबाट युकेमा होस्, हो यस्तो कार्य गरेर उहाँ चाहिँ अवकाश हुने हाम्रो मेनकुमार पुन।
थापा सिन्डिकेट ढिलो हुन्छ नि, पक्राउनु।
उहाँ त्यो मात्र नभएर उहाँ अलिक फुर्ती हुनुहुन्थ्यो र उहाँले चाहिँ अरू अरू पोस्ट क्याडर गरेर उहाँहरू चाहिँ यस्तो सिपाहीहरूलाई कसरी लग बोकेर कुद्ने, कन्ट्रोल जिम्नास्टिक सिकाउने इत्यादि खेलकुदहरू सिकाउने समेत उहाँले अनुभव गरिसकेर अहिले उहाँ कहाँ हुनुहुन्छ? युके होइन, युकेमा हुनुहुन्छ, नेपाल आउनु भएको छ, नेपाल आउनु भएको रहेछ। र उहाँको श्रीमती पद्मा पुन राई र यहाँ हुनुहुन्छ र उहाँको छोरा प्रिमो पुन र प्रसमित पुन, उहाँको दुई छोराबाट चाहिँ यो परिवार सपरिवारबाट चाहिँ उहाँहरूले 1,16,921 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ।
के गरेको, के गरेको, के गरेको?
उहाँलाई धेरै, मैले अघि भने 21 ए यो पैसा पनि आर्मी नम्बरकै उसबाट भएको हो। 16,991 21 भने चाहिँ तपाईँको उहाँ जिरो थप्दा डेन्जर भएको हुनाले चाहिँ जिरो हटाएर चाहिँ 21,16,921 उहाँले दिनुभएको छ। यसको भनेको चाहिँ 1,16,921 है दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा अर्को पनि के अरे आएको छ, यो चाहिँ हाम्रो रामजीलाई केही वाचन गरिदिनु म भन्ने चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
ल।
दर्शक महानुभावहरू, यति बेला चाहिँ सुम्निमा पारुहाङको लागि आर्थिक सहयोग आइरहेको छ।
ल, सम्पूर्णमा नमस्कार छ म राजेश राईबाट। अहिले हामी पूर्णपथ सडक यो ड्रेन निर्माण
नारायण पथ
नारायणपथ, सरी है, नारायणपथ ड्रेन निर्माण भइरहेको स्थानमा हामी आएको छौँ। सधैँ चाहिँ यो कार्यक्रम चाहिँ ग्रिन टीमा गरिन्थ्यो। आज सबै यता भएको कारणले यही मौकामा हामीले यहाँ आएर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको
ल जानु, म जान्छु, म अर्को ठाउँ जाँदैछु।
म त उता हिँडेको होला।
लागि आर्थिक रूपले हामीलाई
म पनि
यो माथि फुकाइदिउँ न, कम्मर करिडोरमा हिँडेको।
संसारभरिबाट सहयोग गर्नुहुने
म चाहिँ अर्को ठाउँमा हिँडेको।
सहयोगहरू हामीले अहिले गर्दैछौँ।
कम्मर उहाँले साँझ परेको ढुङ्गामा छ नि।
त्यसै क्रममा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि स्वर्गीय खातुमणि साम्पाङ राई कपाल 21166035 एनजिआर
म बहिनीलाई लिएर जानुपर्ने छ, म पनि जाँदैछु। करिडोर नै हो। म त अब हिँडिहालेको।
बाइकमा अलिकति
को स्मृतिमा रु 1,15,000
के हो?
सहयोग गरेका छौँ भनेर हाम्रो दिदी हुनुहुन्छ श्रीमती शकुन्तला कोयु राई साम्पाङ र छोरा प्रतीक साम्पाङ राई धरान कन्ट्रोल क्याम्पस उहाँहरू चाहिँ हाल विदेशमै हुनुहुन्छ।
अडियो भन टाँसिनु अलिकति छैन।
अनि यो हिजो मात्रै 2 दिन भयो होला यो ग्यास बोकेर हिँडेको। हिजो पनि सबै यहीँ व्यस्त भएको कारणले गर्दाखेरि ह्यान्डओभरै गर्नु पाइएन होइन। अनि झोलामा बोकेको बोकेकै आज चाहिँ बल्ल बल्ल यहाँ पुग्यो। अब यसरी हामीलाई संसारभरिबाट हामीलाई अहिले धरानमा सहयोग होइन, विभिन्न तरिकाले सहयोगहरू आइरहेछ। यो कारण के हो भन्दा चाहिँ हामी सबैको एउटा राम्रो एउटा पोजिटिभ थिङ्किङ होइन, एउटा धरानको विकासको लागि हामी जुटिरहेछौँ। भलै सबै आउनु भएको छैन, तर पनि जति आएको छौँ यसले नै अहिले इनफ भइरहेछ। हिजो हेर्दा हेर्दै यो ड्रेन होइन, हिजो हेर्दा हेर्दा पानी नपरेको भए सायद हिजो नै यो पिसिसी सकिन्थ्यो, तर अब प्रकृतिलाई रोक्न सकिँदैन।
त्यसले अड्क्यो र आज यो पिसिसी सकेर केही आरसिसी पनि गर्ने भन्ने प्लान रहेछ, त्यसको लागि तयारी भइरहेछ। र यति द्रुत गतिमा भइरहेछ। छिटो गर्नको लागि चाहिँ जेसिबी प्रयोग गर्नुपर्छ भन्ने मान्छेहरूलाई पनि अहिले सायद कुरी कुरी भएर आएछ र जेसिबी भन्दा छिटो त मान्छेले हातैले गरिरहेछन् होइन। अब भन्नुको मतलब कतिपय कुरोहरू बुझेर त्यहाँको वास्तविकता बुझेर होइन, प्राविधिक कुरोहरू बुझेर बोलेको राम्रो हुन्थ्यो होला भन्न पनि चाहन्छु। र धरान चाहिँ अहिले हामी विकासको जुन गति छ नि, त्यसले एउटा स्पिड पक्रिसकेको छ। अब यो स्पिड रोकिनेवाला छैन, किनकि यदि रोकिने थियो होला भने त विभिन्न कालखण्डमा धेरै ब्रेक लाउने कोसिसहरू गरिएको हो होइन, अझै पनि गरिँदैछ ब्रेक लाउने कोसिसहरू, तर यो ब्रेक लाग्नेवाला छैन। किनभने यो जनता स्वस्फूर्त निस्केर गरेको हुनाले यसलाई कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन। त्यो चाहिँ विरोधीहरूले यति चाहिँ बुझिदिए हुन्छ। र जति पनि यहाँ जनताहरू आउनु भएको छ उहाँहरू स्वस्फूर्त होइन श्रम गर्न तयार हुनुहुन्छ, आर्थिक सहयोग गर्न तयार हुनुहुन्छ, हरेक हिसाबले सहयोग गर्न तत्पर हुनुहुन्छ, किनकि आफ्नो ठाउँ विकास गर्नुहुँदैछ उहाँहरूले। र धरानलाई चाहिँ एउटा पर्यटकीय सहर बनाउने जुन धेरै अगाडिदेखिकै यो सपना हो, तर त्यो सपना पुरा भइरहेको थिएन। अब भने यो सपना पुरा हुँदैछ। श्रम संस्कृति पार्कको निर्माण पश्चात हामीले एक वर्षमा जुन कलेक्सन गऱ्यौँ, राज्यलाई धरान नगरलाई जुन हिसाबले हामीले चाहिँ कर सङ्कलन गर्ने एउटा मुख्य केन्द्र बनायौँ, त्यसले नै पुष्टि हुन्छ धरान अब पर्यटकीय सहर पनि हुँदैछ होइन। धरानले आएको स्रोतहरू बनाउने त्यस्ता स्रोतहरू थुप्रै खोज्दैछ, बनाउँदैछ। त्यो हामी विश्वस्त छौँ, मेयर हर्क साम्पाङकै पालोमा यो हुनेछ भन्ने हामी विश्वस्त छौँ। त्यो भएर पनि हामी हरेक दिन श्रम गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ। त्यसै अन्तर्गत धरानलाई अझ अर्को थप केही एउटा श्रमदान थप्ने एउटा उद्देश्य सुम्पिमा पारुवा प्रतिमा निर्माण गर्ने महाअभियान को लागि हामी जुटिरहेछौँ। त्यो अभियान अन्तर्गत अहिले संसारभरिबाट यसरी आर्थिक आइसकेको छ। यो चाहिँ यो बन्छ भन्ने एउटा
नाच्दै काम
पक्का बन्छ भन्ने एउटा उद्देश्य छ, त्यो एउटा विश्वासले
अरू गीतै अनि
यो पर्दैन एउटा
गर्दा यत्रो लाख लाख सहयोग आइरहेछ। हामी अब लगभग शिलान्यासको अन्तिम अन्तिम चरणमा छौँ।
तयारीमा
सम्भवतः यो वैशाख पूर्णिमा भन्नुभएको छ होइन, देखि हामी त्यहाँ सायद शिलान्यास कार्यक्रम सुरु हुन्छ होला। र यसो भन्दै सम्पूर्ण संसारभरि रहनुभएको नेपाली भाषीबाट जुन धरानलाई माया गरिदिनु भएको प्रति हामी धेरै आभारी छौँ, हामी कृतज्ञता छौँ र हामी तपाईँहरूको साथ सहयोग अपेक्षा अझै राख्दै आजको यो मेरो अलिकति छोटो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद। के भन्नु?
ऊ हुन्छ हौ। ल कसले दाइ?
1,15,000 है शकुन्तला कोयुराई, त्यो धरानै हो।
कहाँबाट दाइ? ए हामी यता बोल्दै थियौँ, सरी।
ल दर्शक महानुभाव, यसरी यो श्रमदान स्थलमा गीत सँगसँगै तपाईँको चाहिँ यसरी काम भइरहेको छ। श्रम स्थलमा आज त्यति धेरै श्रमदाताहरू हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ होइन। गीत गाउँदै नाच्दै श्रमदाताहरू हुनुहुन्छ भने सहयोग पनि त्यसरी नै जुटिरहेको छ। सुन्दा दिदी यता ल यहाँ हेर्नुहोस् न, यस्तो छ गैँती र बेल्टासँगको नाचसँगै श्रमदानमा यसरी जुटिरहनु भएको छ। यो गीतले भने जस्तै घाम पानीले नै नरोक्दैछ। हाम्रो कृष्ण दिदी यसरी नाचिरहनु भएको छ। ल दर्शक महानुभाव, यसरी श्रमदान भइरहेको छ है। दर्शक महानुभाव, हेर्दा हेर्दै ड्रेन आज निकै धेरै बेस ढलाइ भइसकेको छ, सुक्ने क्रममा रहेको छ र यिनै विषयहरू राखेँ आज यो दोस्रो भिडियो यहाँलाई आजको, र सँगसँगै आज यो ड्रेनको अवस्थाको पछिल्लो अपडेटहरू पनि दिन रहनेछु भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।